यस्तो हुन्छ, अलिकति यङ पनि हुनुपर्छ क्या, होइन?
बुढो हो क्या, कहाँ 70 वर्ष बुढो।
वर्ष बुढो
दसैँ लागेपछि यस्तै हो कि यस्तो सधैँ यस्तै हुन्छ यार। केमा पनि काम लागेन कि त्यो। के हो? हँ? के हो? किन टुसुक्क बसेको? Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुन्छ। म पनि एकदमै फिट अनि फाइन छु। It's your boy Suraj. Chocolate boy थियो, के गर्ने हो फेरि सुरज गराइयो। कसरी हाँसेको थियो होइन, यस्तो हाँसेको ए त्यतै छ तल। It's your boy Suraj boy. So त्यही हो, म चाहिँ हिजो बुटोलदेखि आएको, तर भ्लग गर्नु नै पाइनँ यार।
धन्न मरिएन, देश छोडिएन,
धन्नै मरेन, ठुलो कालबाट बाँचेको बाँच्न चाहिँ। सो त्यही हो, अब चाहिँ फेरि अर्को ठाउँ जानुपर्ने छ।
आफैले हेरेर बना।
यार।
अब त्यो बेलामा भ्युज भनेको त चिल्लरै हुन्छ क्या, स्टार्टिङमा त 130, 135 होइन, धेरैजनाले चिन्दैनन् पनि।
मैले 50 भ्यू आफैले हेरेर बना। हाम्रो पनि त्यही हो चाल भइरहेछ होइन। सो त्यही हिजो चाहिँ हामीले वरिष्ठ समाजसेवी लिल बहादुर थापालाई ल्याएर आएको। उहाँ चाहिँ दाइको घर बस्नु भएको छ। अब चाहिँ उहाँले लगभग गुल्मीमा कतिवटा 4-5वटा घर बनाइसक्नु भएको कि, त्यो घरहरू हेर्नु जाने आयो चाहिँ खासमा। दाइले बिहानै फोन गरेर बोलाउनु भएको थियो, छिटो आइज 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 भनेर। अवश्य म टक्क निस्किनु लाग्यो, तर घरमा कोही पनि रहन्छन् होइन, खानासाना खाएन, उतैतिर खाने भन्ने कुरो छ होइन। यहाँ फेरि यस्तै हो कि हो गाउँमा फेरि चट्टै हिरो डन बनाएर आएको बेलामा पुरै झोरै झोर हुन्छ, त्यसमाथि पुरै सिधै सित के छुर्लुप्तै भन्छ रुजेर चप्पल लगाइदिएर आइदिएको म चाहिँ। कस्तो भोक लागे जस्तो भइरहेको के, केही खाएर निस्किनु पर्ने रहेछ, ढिलो भएको थियो, केही खान पनि पाइनँ। अब फिल्म हिँडेपछि झन् के खान पाइने हो। टक्क हामी चाहिँ निस्किनु लागेको है।
अँ साँच्चै।
के
खतरा भलो बनाउँछ
जाम ल हेर्नुहोस्।
अरे सार भाइले फोन गर्नुभएको थियो, उहाँबाट हिँड्न लाग्नुभएको थियो, त्यहाँ भनिदिनु त हामी त्यहाँ आउँछौँ।
खासमा चाहिँ यहाँबाट चाहिँ वामीसम्म चाहिँ हामी बाइकमा जानुपर्छ, अनि बाइकमा गएपछि वामीबाट चाहिँ सामानहरू राखेर फेरि त्यसबाट वामीबाट चाहिँ गाडीमा जाने कुरो छ होइन। वामीसम्म चाहिँ टक्क दाइ जानुहुँदैछ। सो अलराइट, हामी चाहिँ टक्क लाएर हिँडिसक्यो होइन। पुरा गाउँको बाटो लास्टै अप्ठ्यारो हो क्या, चिप्लो अरूभन्दा नि हिजो रातभरि पानी आएछ, हरेक चिप्लो हो बाटो चाहिँ
पुरा बदबदे खेत रोपे जस्तो छ बाटो।
सो गाइज, हामी चाहिँ खासमा चाहिँ अरू चाहिँ हाम्रो लिलबहादुर थापा र दाई हुनुहुन्छ होइन। लिलबहादुर थापाले चाहिँ यता हाम्रो गुल्मीमा चाहिँ दुईवटा घर बनाइसक्नु भएको थियो कि, अनि फेरि त्यो घरमा के कस्तो भइरहेछ अनि हेर्न जानु लागेको, रासन पानी लगेर जाने भनेर चाहिँ वामबाट चाहिँ हाम्रो रासन पानी लगेर गइन्छ। यहाँ चाहिँ
महिला नआएको दुःख लाग्छ।
हाम्रो चाहिँ सामान भइसक्यो होइन, टक्क लगाएर निस्किने अब चाहिँ। अल राइट गाइज, यहाँ चाहिँ लास्टै चिप्लो रहेछ यार बाटो। त्यो सामान पुरा गाडी भरिसक्यो, हामी दुई ठाउँमा जाने। खासमा चाहिँ हामी यो बागलुङको बडीघाट गाउँपालिका यो ग्वालीचौरमा चाहिँ एकजना ओडारमा बस्ने बुढाबुढी हुनुहुन्थ्यो बाबामा, अनि फेरि उहाँलाई हामीले घर बनाइदिएर यहाँ माथिपट्टि चाहिँ हामीले घर बनाइदिएछौँ। त्यहाँ चाहिँ हामी घर हेर्न अनि रासन पानी लगेर जानु लाग्यो। पुरा लास्टै बाटो रहेछ चिप्लो। हजुर अलि एकछिन नपर्ला। हजुर ढाक्ने यसलाई। त्यहाँ फेरि हिलो रह त, यहाँ हेर्नु न, फेरि त्यहाँ मास्टर फेरि हिलो रहेछ यार।
ठाउँमा ठाउँ त भन्नु।
होइन।
यो त कङ्क्रिटवाला चाहिने जस्तो है।
बाटो उठेर ल्याउनु पर्ने।
टुवेल हो क्या फेरि यो?
उता कस्तो थियो नि त?
उताबाट नै आइएको थियो हामी।
उताबाट बरु ठिक थियो होला जस्तो छ।
उताबाट हुन्थ्यो, त्यही बाटो जाने।
ट्राई गर, उता कस्तो थियो?
यहाँ त झन् हिलो छ त मास्तिर त।
यहाँ त गइन्न, केही गिलो छैन।
आउँछ, राख्नै पर्दैन, ढुङ्गा राख्नै पर्दैन।
यो यसमा राख्नु पर्यो, राख्नु।
उताको बाटो खराब थियो, यताबाट आएको झन् खराब रहेछ। खराब त खराबै रहेछ, पुरै गेग्रेटो, उता पुरै हिलो, यता पुरै गेग्रेटो। त्यस्तो त्यो गाडी चाहिँ हिँड्ने रहेछ यो बाटोमा त।
उता माथि, उता माथि।
त्यहाँ पुग्नै छ कि?
माथि नै छ यो त।
अब भोलितिर आउने त हो। अब मैले बुवाकोमा दिनु पऱ्यो।
त्यही गरे नि हुन्छ होला।
त्यो सामान त्यतै राखिदिउँला बरु।
दिपक
तनाव भयो छ्या।
पौदियामा जाने, अनि त्यहाँ दिने, यो यहाँको सामान चाहिँ त्यहीँ अर्जुन दाई कहाँ राख्ने, भोलि गरेर हुन्न र।
त्यहाँ राखिदिउँ, भोलि त्यति लगिदिउँला कि त्यही गरेर कहिले एक दिन जाम्ला नि है।
पारी फेरि कस्तो छ बाटो? पारी जान्छ, पारी त ठिक होला, राम्रो
पारी त अब राम्रो होला, फेरि अर्को ठाउँ जान छ, तनाव भयो, फर्केर जानु पर्छ।
अब घुमाउने पो कसरी हो?
फेरि फर्कनु कसरी अब? फर्कनु त्यहाँ सकिन्छ होला नि।
जो
फर्काउनु खोजेको क्या बुढो।
फर्केर जानुपर्ने हो लास्टमा। दशा लागेपछि यस्तै हो कि, यस्तै सधैँ यस्तै हुन्छ यार। के गर्ने, अर्को गाडी खोज्ने,
पल्टी गर्ने त हो सामान। फोर व्हिल खोजौँ आजै हुन्छ।
उहीँबाट पनि फोर व्हिल खोज्नु पाउने
अँ त्यही त के
वहीँबाट खोज्न पर्ने के रे, वहीँ खोलाएर गएर फोर व्हिल गाडीमा हाल्नु पर्ने, लोड गर्नु
हाम्रो कम
फोर व्हिल त उताबाट जान्छ क्या,
पर्ने हुन्छ। भोलि आऊ पर्छ, भोलि पनि त्यस्तै हो फेरि बाटो।
खोजौँ त पाइन्छ क्या भन, यहीँ जाउँ वहीँ।
दिन त भाडा सम्झिन्छ त्यस्तो होइन, अलिकति मिलाएर ल्याउनु होला त। मैले त दुईतिर गएर आएँ, मैले त माग्ने मागिनँ। के गर्ने होइन,
अटो नबिगेर
पालो गरेर जाने हो।
यस्तो त छ बाटो ए भरे। छैन अहिले त ओट त लागेको छैन। गयो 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 गयो,
ल गयो गयो, ल पेलन
ल ल ल, पावर पावर पावर
ल है, पावर पावर
पावर, गयो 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 गयो।
गयो
यसो बसिदिएको क्या, यस्तो लोड हुन्छ कि भनेर, तर यत्रो चाहिँ आयो थोरै छ अब चाहिँ।
गयो गयो हाल्नु चाहिँ
ओट लाग्यो क्या हो कि कता धेरै थिएन कि रे, त्यस्तो भइरहेको कुरो नि अब।
कस्तो
निकाल्ने कुराकानी भइरहेछ कि, यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ, तल सँगै भिड छ है। निस्किन लागिसक्यो छैन अब धेरै। ओ टक्ला बसौँ त सबै एकचोटि, निस्किन्छ कि
अब त निस्को गाडी त यार, निस्किन्छ क्या अब त।
छैन अब त धेरै।
त्यत्रो आइएको बाटो।
अँ नाप्छु नाप्छु। गयो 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 गयो। के फाइनल्ली निस्क्यो निस्क्यो। तर बाटो लास्टै चिप्लो यार, यस्तै जाने हामी केटा छोड्दै त
हामी त आइयो त्यो हेरेर भयो। अब
आउँछ नि केटाहरू, हिँड्दै अब। हैट बाटो यस्तो ओए, बाटो यस्तो चिप्लो हो यार। केटाहरू छोड्दै हुन्। ओहो बल्ल बल्ल निकाल्यो यार। फेरि नाच्यो यार यहाँ त। के भइरह आज? थोरै पछाडि आएर
यही ठाउँमा यसो
भयो त गाइस, बल्ल बल्ल निस्क्यो त।
ल ल ल ल लाइक हानिहालौँ अब।
ओहो तर गुडो चाहिँ कडा रहेछ नि यार।
ड्राइभर
नि
अँ
त कडा आइपुग्यो, डराउँछ इन्जन के।
पहिला यस्तो हो क्या, अलिकति फेरि यङ पनि हुनुपर्छ क्या यार, होइन?
ओ बुढो हो क्या कहाँ 70 वर्ष बुढो कहाँ
अनि हो
70 वर्ष बुढो कसरी नि
अब उसिला भनौँ।
अहिले त ठिकै थियो।
70 वर्ष बुढो अघिसम्म पाएको भन्ने थियो।
अब उसो गरेर भने
दिन त बेसकेरी डर आएको थियो यार।
अँ पुरा डराउनु रहेछ नि।
उसिना काटेको बुढा।
कहाँ आएको पुस्स गर्दै उहाँ खोला ठुलो सासो गर्दा त
सलराज क्या हामी चाहिँ आइसक्यो होइन, यही घरमा हो। यो घर चाहिँ हाम्रो लीलबहादुर थापाले जो अडारमा बस्नुहुन्थ्यो बा, उहाँको लागि बनाउनु भएको होइन। अब यहाँ अलिकति रासन पानी बुझाएर फेरि अर्को ठाउँमा रासन लगेर जानुपर्ने छ क्या। फेरि अर्को ठाउँमा पनि अर्को घर बनाइनु भएको छ क्या। त्यस्तो खतरा मान्छे हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तो त कहिले हामी चाहिँ रात सात दुई ठाउँ दुईवटा घरमा गएर राहत बाँडेर आइसक्यो। अनि लास्टै थक लागेको थियो, खाना पनि खाएको थिएन बिहानदेखि। अनि भर्खर घर आएको दाइको घर चाहिँ। आज खासमा स्पेसल बोको काट्ने प्लानिङ रहेछ कि दाइको चाहिँ। कतिवटा बोका पाल्नु हो दाइ? दुईवटा हुन् बोका, अब टन्नै हो त यार बाख्रा। के गर्छ यसले? के सिकाउनुको राज दाइ बोकालाई? के सिकाउनुको यस्तो? हजुर बोकालाई के सिकाउनुको यस्तो? हौ राज दाइ के सिकाउनु यस्तो? हजुर छप्किन्छ अहिले अनुभव लिएर ठिक छ।
लिएर जाऊ ठिक्क।
ल भैया कान्छु हिँड
कहाँ अङ्गल आएर बसेछ,
छुट्यो नै माने होइन कि? कति किलोको छ अरे?
कति किलो होला अङ्कल?
उचाल्नु त
24लाई ढुक्कै छ।
24-25 होइन?
24-25 होला।
24लाई छ।
सकिने भएछ आज हैन? हाना के हाना है त्यो डढाएर राजु दाइले हान्नुहुन्छ ल आज।
हान्ने
राजु त कहाँ हान्न भयो त नि, राजु दाइले त हान्नै भएन।
दिपुले हानिन्छ।
कसले हान्छ हौ, कसले हान्छ?
हानिन्छ क्या त के कुखुरा भाले बाख्रा
राजु दाइ तपाईँले हान्नुहुन्छ?
मलाई हान्न हुन्न भन्ने कुरा हो त्यो भएर हो क्या, नत्र अन्त मैले उडाइदिन्थेँ।
पाठो हान्ने के के त्यो हो नि त।
कसले हान्ने हो? खै त हान्ने कोही छैन नि।
औ त हरियो गफ दिनु थियो कहाँ हामीले त कहाँ अहिलेसम्म, मैले त अहिलेसम्म हाने होइन।
अनि सुरज
हान तिमीले हान्थ्यौ यार अस्ति यार।
सकिन्न निसनले हान्छन् के?
मान्छे हेर्दा पुरा बाघै छोपेर मार्न छ नि, त्यहाँदेखि हान्दिनँ भनेर भनिदिनु मलाई के होला फेरि।
होइन क्या
ल फेरि हान्न हान्नु आनेको त हान्नु न, हान्नु अकल हान्नु पऱ्यो। हान्छ नि यसले, यसले।
कसले? तिनीले त हान्छन् क्या।
ल
हान के हेत्तेरी यार तिमी
ल ल
मैले
कस्तो असन कतिवटा ढलिसक्यो न त्यसो नाटक बारे हेर्न काप्लाएनौ तिमी। जाऊ जाऊ तिमी भागा। कसले त काट्ने?
मैले त हान्दिनँ कि।
हान।
हान के जाऊ
असानको
यो
बाबुले हान्ने
अनि हान्छ, मैले त हान्दिनँ कि दाइ।
हान के केटाहरू हान हेत्तेरी
हान्ने केटाहरू ढिला गरेकै।
मैले कहाँ काट्ने
सब केटाहरू डरायो क्या त बिना यार।
मैले हानेको छैन।
हाने छैन भन्नु अरे ए यसले हान्छ ल आइजन।
सबै चोखा
हान्को यता समातेको तिम्रो सुहाएन कहिले त।
हान्दिनँ।
उचाल्न सकिन्न, अब कहाँबाट सकिन्छ, यो त उचाल्न सकिन्न। गरौँ गर्नुपर्छ होला, छप्पै पार्छ। ल ल ल ल। ल है ल है, त्यो भिडियो चाहिँ लाभ भयो कि, त्यही भएर मैले इन्ड गर्न चाहन्छु। So guys, thank you for watching this video. Please नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला भन्दै आजको यस च्यानलबाट बिदा लिन चाहन्छु। बाई।